कुन ठाउँमा बस्छ भन्ने कुरो मेरो पेन्टिङबाट मैले भनिरहनु पर्दैन, त्यहीँ देखिन्छ कुन ठाउँमा बस्ने हो भनेर। कस्तो ठाउँमा चरा बस्छ भन्ने कुरो केले देखाउँछ? मेरो पेन्टिङले देखाउँछ, होइन? हेर, मेरो पेन्टिङमा जम्मा तिनवटा कुरा देख्छौ तिमीहरू। एउटा वेटल्यान्ड, सिमसारको भाग, अर्को रुख बिरुवाहरू, अर्को चरा हो। तिनवटा देख्छौ। किन तिनवटा मात्रै लिएँ त मैले? किन तिनवटा लिएँ, एउटा मात्रै लिएर किन लिइनँ भन्दाखेरि हेर, चराहरू जहिले पनि सबै चराहरूमध्ये 23% चराहरू वेटल्यान्डमा मात्रै निर्भर छ। 23% चरा केमा छ निर्भर? वेटल्यान्डमा छ। यदि वेटल्यान्ड हामीले नाश गर्ने हो भने, वेटल्यान्डलाई खतम गर्ने हो भनेदेखि हाम्रा 23% चराहरू नाश भएर जान्छन्, 23% चराहरू हराउँछन्। त्यसकारण वेटल्यान्डलाई लिएँ। मेरा रुखको ठाउँमा रुख बिरुवाहरू नै छन्, तर मेरा रुख बिरुवामा कुनैमा पनि पात छैन र पात कुनैमा पनि छैन। किन पात छैन? पात नभए रुख कस्तो हुन्छ? कस्तो हुन्छ? मरेको रुखमा चाहिँ पात हुँदैन। जङ्गल मासिँदैछ, जङ्गल हराउँदैछ भन्ने सङ्केत हो। वेटल्यान्ड होइन, वेटल्यान्ड पनि मान्छेले बेला बेलामा आइरहेका छन्, आइरहेका छन्। त्यसैले अब चराहरू त जहाँ केले भेट्ने, मैले अहिलेसम्म कागलाई त थाहा छैन, तर अरू चराहरू भेट्यो भने जिब्रो पड्काउँछन्, ट्याक ट्याक पार्छन्, मिठो मिठो भनेर, होइन?
Hey, listen there, listen.
कसैले सुप बनाएर खान्छन्, कसैले सेकुवा, कसैले के, कसैले के, होइन? यसरी त्यसकारण यी तिनै कुरालाई मैले लिएर मैले पेन्टिङ गरेको छ। अब हेर, मेरो पेन्टिङ अरूभन्दा अलग ढङ्गको छ, होइन? अलग ढङ्ग छ। म हेर, म दावा साथ भन्छु, मेरो खालको पेन्टिङ विश्वमा छैन। म दावाका साथ भन्छु, यो चाहिँ मेरो खालको पेन्टिङ विश्वमै छैन, कसैले बनाएको छैन। त्यसकारण नयाँ जन्मेको पेन्टिङ हो मेरो।
सुन सुन, लिसन.
त्यो पेन्टिङको नाउँ पनि नयाँ छ। नयाँ जन्मेपछि नयाँ नाउँ राख्नुपर्छ, पर्दैन? मान्छे जन्मिन्छ, जन्मेपछि के गर्छन्? एउटा नयाँ नाउँ राख्छन्, राख्दैन? मेरो पेन्टिङ नयाँ जन्मियो अनि नयाँ नाम छ। त्यो नाउँ हो, मेरो आर्टको नाउँ हो एन आर्ट। के हो? एन आर्ट हो। एन आर्ट भनेको एउटा सिङ्गो एन आर्ट मात्रै छैन अभियान। एन आर्ट भनेको के भनेदेखि त्यसमा हेर्दाखेरि मेरो पेन्टिङमा 5वटा एन मिलेर एउटा एन बनेको छ। के के हेर, के के? National, natural, normal, nice, new. कुरो बुझ्यौ? National, natural, normal, nice, new हो। 5वटा मिल्यो, 5वटा मिलेर कतिवटा एन बनेको छ? एउटा एन बनेको हो। मेरो तिमीहरूले पत्र पत्रिकाहरूमा, विभिन्न च्यानलहरूमा, टिभीमा यदि एन आर्ट सुन्यौ भने त्यो एन आर्ट अरू कसैको होइन, त्यो मेरो हो।